सो हाम्रो अब डटमुट ओहो हो। So guys, hello and welcome back to my new video. म यहाँ सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। सो आजको हाम्रो भिडियो भनेको तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला, थम्बनेल र टाइटल होइन, जस्ट के छ भनेर। सो अनि आज मैले मेरो साइकलको चाहिँ होइन आज मोडिफिकेसन गर्नेवाला छु होइन, जुन चाहिँ हाम्रो मैले रिसेन्टली भिडियो हेरिरहेको थिएँ होइन, उसमा युट्युबतिर होइन, फ्रेमलाई काटेर पुरै डटमोड फ्रेमहरू जस्तो बनाउँदो रहेछ। मैले पनि त्यो सेम फ्रेम डटमोड स्टन्टको लागि भनेर मैले साइकल बनाउनु खोजिरहेको छु होइन। अब के हुन्छ जस्ट हेरौँ गरौँ। अब मेरो पनि फर्स्टचोटि होइन ट्राई, मैले पनि भिडियो हेरेर गरेको होइन। अनि त्यही भएर मेरो यो यस्तो क्या, जति जति धेरै हलुका त्यति धेरै स्टन्ट गर्नलाई राम्रो होइन, स्टन्ट गर्नु प्र्याक्टिस गर्नलाई राम्रो हुन्छ। सो त्यही भएर मैले पनि स्टन्ट हलुका साइकल बनाउनुको लागि मैले चाहिँ होइन डटमोड फ्रेम बनाउन आँटेको छु होइन। जस्तै अब यो भयो नर्मल साइकल, जस्तै नर्मल साइकल भयो होइन, यसको यो फ्रेमलाई काटेर यस्तो सिधा बनाउनु क्या, यो यताको फ्रेमलाई काटेर यस्तो सिधा बनाइदिने होइन, त्यत्रो मोडिफिकेसन गर्ने। अनि साइकल अलिकति डाउन हुन्छ क्या, अनि स्ट्यान्ड गर्नु पनि सजिलो हुन्छ। सो त्यही भएर हो। अनि धेरै फोहोरहरू पनि छ साइकल, मैले सर्भिस पनि धेरै भयो नगरेको होइन, लास्टै भएको छ क्या। अनि हाम्रो ब्रेक पनि यस्तो छ, यो सबलाई चेन्ज त गर्दिनँ होला, अलिअलि चाहिँ मोडिफिकेसन गर्छु, त्यति हो। साइकलहरू चाहिँ यतातिर फोहोरहरू भएको छ कति धेरै, त्यो तिनीहरूलाई सफा गर्नेवाला छु होइन, फोहोरहरू टन्नै भएको छ। अनि गाइज होइन, अब कलर पनि लगाउनु पर्ला जस्तो छ, किनकि यो फ्रेमलाई काटेपछि कलर राम्रो देखिँदैन क्या। अब यहाँ वेल्डिङ गरिन्छ नि त, यो फ्रेमलाई काटेपछि वेल्डिङ गरिन्छ, अनि त्यही भएर फ्रेमको यो कलर पनि सब हटाइदिनु पर्ला जस्तो छ होइन। मेरो साइकलको अलिकति राम्रो पनि देखिएको छैन। सो let's go, सुरु गरौँ। पहिला हामी यसलाई धुनेवाला छु साइकल चाहिँ होइन, मस्त धुने। ल गाइज, मैले साइकललाई चाहिँ धोइसकेँ होइन, चिटिक्क बनाइदिइसकेँ। अब यसको जस्ट सब पार्ट पूर्जा खोलेर अनि हामी फ्रेमलाई काट्नेवाला छौँ, काटेर डटमोड फ्रेमवाला बनाउनेवाला छौँ। देख्न सक्नुहुन्छ यस्तो खिएर बसेको होइन साइकल पुरै। यो चाहिँ अब बटन ब्राकेट यहाँको अरूभन्दा यो मैले यहाँको सबै निकालिदिइसकेँ होइन, सबै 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 निकालिदिइसकेँ। अब बाँकी रहेको भनेको हाम्रो यो बाँकी थियो होइन, यो चाहिँ अलिकति यहाँ स्लिप खाएर निस्किन मानेको छैन, खिएर के निस्किन मानेको छैन। अब यसलाई जस्ट बटन ब्राकेट अब यतापट्टि एउटापट्टिकोलाई निकालिदिएर अनि निकाल्नु पर्ला जस्तो छ।
यो यस्तो भएपछि बनाउनु सक्छ भनेर यस्तो भएपछि।
निस्क्यो निस्क्यो। अब गाइज मैले यो साइकललाई चाहिँ होइन स्टन्ट मोड साइकल बनाउन आँटेँ, जुन चाहिँ स्टन्ट भनेको हाम्रो यस्तो स्लिक्क मोड खालको हुन्छ होइन, यस्तो स्लिक्क खालको त्यस्तो खालको बनाउन आँटेको छु, जहाँ कि यहाँनिर काटिदिने होइन, यहाँ एक फक, यहाँ पनि काट्ने यसरी, यहाँ पनि काट्ने, यहाँ पनि काटेर टक्क यसलाई सिधा वेल्डिङ गरेर सिधा बनाएर वेल्डिङ गरिदिने, त्यही खालको म साइकल स्ट्यान्ड खालको साइकल बनाउन आँटेको छु। सो मेरो फर्स्ट टाइम है यो चाहिँ काटेको। मैले पनि भिडियोमा हेरेर मैले काट्नु खोजेको होइन, मैले पनि भिडियोमा देखेको थिएँ यसरी काटेर यसरी बनाएको, त्यही भएर म पनि आफ्नो साइकललाई स्ट्यान्ड मोड साइकल बनाउन आँटेको। म पनि स्ट्यान्ड जति धेरै साइकल हल्का त्यति धेरै राम्रो हुन्छ स्ट्यान्ड गर्नुलाई। सो त्यही भएर अब ग्रिन्डरलाई काटिदिने हो। सो गाइज मैले चाहिँ फ्रेम काटेर होइन यताको र यताको काटिसकेँ होइन, अनि यहाँको पनि काटिदिइसकेँ। फ्रेम देख्न सक्नुहुन्छ यसरी काटेर यस्तो काटेर बनाइदिएको छु। अब भनेको अब यहाँ यसरी काट्नु बाँकी छ, अनि काटेर यसलाई अलिकति डाउन पार्ने, अनि यसलाई पनि अलिकति काटेर डाउन पार्ने, छोटो बनाउने, सही। यहाँ एकदम झकास बनाउने, झकास। मेरो एमटिबी फ्रेम स्ट्यान्ड बनाउने साइकल हुन्छ। अहिले यत्तिको छ, अहिले यस्तो सिधा बनाउने, सिधा। सो मैले यहाँ पनि काटिदिइसकेँ होइन, यहाँनिर अगाडि यता पनि काटिदिइसकेँ। अब जस्ट मैले भनेको अब यसलाई निकाल्नु पर्ने हुन्छ। ओहो हो, फाइनली कट। अब यसलाई तल ढल्काउने यसरी। अब हाम्रो भनेको यो सिधा छ होइन, यो सिधा छ, यो त भइसक्यो होइन। अब यसलाई वेल्डिङ गर्ने मात्र बाँकी छ। जस्ट यसलाई चाहिँ अलिकति डाउन पार्नुपर्ने छ। अलिकति डाउन चाहिँ यहाँनिर के भयो भन्दाखेरि यसले अड्काइदियो कि, त्यही भएर डाउन भएन। अनि त्यसलाई अब काटेर अलिकति डाउन पार्छु अनि हाम्रो स्ट्यान्ड मोड साइकल भयो खतरनाक। सो हाम्रो अब डट मोड फ्रेम भइसकेको छ। अब जस्ट हामीले वेल्डिङ मात्रै गर्नु बाँकी छ। यो पनि सर अब यति राम्रो भयो कि यत्रो मिहिनेतले बनायो कि अब फेरि अब वेल्डिङ मात्रै बाँकी छ। यहाँ देख्नुहुन्छ, यहाँ कट, यहाँ कट, यहाँ कटेर यहाँ पनि अलिकति काटेर, काटेको टुक्रा चाहिँ यही छ होइन, त्यहाँको काटेर अनि यहाँको काटेर यता फुत्तै निस्किन्छ। सो अहिले चाहिँ हामी म र नवाङ चाहिँ दुईजना यो मेरो फ्रेमलाई लिएर वेल्डिङ गर्ने ठाउँमा लिएर गइरहेछौँ। के छ, ठिक छ नवाङ? ठिक छ। हामी वेल्डिङ गर्न गइरहेछौँ फ्रेमलाई बोकेर यसरी। सो अहिले अब हामी वेल्डिङ गर्न जान आँटेको छौँ। ल मेरो चस्मा, अर्को चस्मा।
मेरो आँखा हेर्छ नि त
मेरो हात केही पनि हुँदैन नि, मेरो हात केही पनि हुँदैन। सो फाइनली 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 होइन, हाम्रो मेरो भने हाम्रो होइन, मेरो साइकल स्ट्यान्ड डट मोड फोन अथवा डट जम्पर स्ट्यान्ड साइकल भइसकेको छ होइन। देख्न सक्नुहुन्छ फ्रेम पुरै। अब यसको भनेको कलर उडाएर त्यसमा कलर लाउनु कलर थपेर नयाँ कलर लाउनु होइन, लाउनु पर्ने छ होइन। जस्ट होइन के हुन्छ भने यहाँनिर यो कलर लाएन भने हेर्नु न यहाँ कस्तो देखिरहेको छ साइकलको हालत होइन, यस्तो छ, यस्तो छ यी। अनि यो फ्रेम छ यता, यस्तोले गर्दाखेरि अलिकति नराम्रो देखियो क्या। अनि यो मेरो पुरानो छ नि, यो यस्तो कोत्रा कोत्री लागेको छ, यताउति रफ भएको छ क्या, त्यही भएर अलिकति अब सब कलर यो कलर हटाएर अर्को नयाँ लगाउँछु। त्यो चाहिँ होइन अब नेक्स्ट भिडियोमा आउनेछ होइन, अर्को कलर लगाएको वाला चाहिँ नेक्स्ट भिडियोमा लाउने छु। आज यत्तिकै गर्दा गर्दै रात पनि पऱ्यो होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ वेल्डिङ चाहिँ राम्रो गरिदिएको छैन पुरै। यी यहाँनिर यी वेल्डिङ दरो, यहाँ झन् ग्यास वेल्डिङ गरेको छैन, यहाँ झन् यो त भाँचिँदै भाँचिँदैन, यता त यस्तो दामी गरिदिएको छ नि ग्यास वेल्डिङ। सायद लाग्छ अब हुन त भाँचिनु त भाँचिहाल्छ, यो वेल्डिङ गरेको त कम्पनीको जस्तो त दह्रो हुँदैन होइन, त्यही पनि यत्तिको त राम्रो छ, ठिक छ। जस मैले देखेको सपना चाहिँ पुरा भयो। मैले जे गर्न सोचेको थिएँ त्यस्तो खालको फ्रेम, मैले यो फ्रेम बनाउने त लगभग धेरै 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 उयो भयो क्या। मैले धेरै पहिले अगाडिदेखि सोचिरहेको थिएँ यस्तो बनाउँछु भनेर, तर बल्ल बल्ल मेरो चाहिँ पुरा भयो। आज गर्छु, आज गर्छु, आज भोलि गर्छु, यताउति गर्छु भन्दा भन्दा टाइम गएको थियो। सो त्यही भएर अब आजै गरिदिइहालेको, ड्याङडुङ गरिदिइहालेको।
भयो त गयो, यति भएपछि त भयो नि त एमटिभी फ्रेम। अब हेर्नु यहाँ कस्तो राम्रो देखिरहेको छ। पहिला त अब अलिक यस्तो थियो र यस्तो थियो, अब अहिले त पुरै सिलिक्क छ, कस्तो राम्रो देखेछ हेर्नु हो किन भन्नु त। सो त्यही हो, तपाईँहरूले पनि यो भिडियो हेरेर यसरी नै गर्न सक्नुहुन्छ, तर फ्रेम चाहिँ दह्रो हुँदैन है। सो अलिअलिको लागि मात्रै हुन्छ, अलिअलि। मैले चाहिँ यो सर्ट भिडियो चाहिँ टिकटक, फेसबुक, इन्स्टाग्राममा पनि छ मेरो, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। टिकटकमा युनिस एमटिभी फ्री स्टाइल नै छ, इन्स्टाग्राममा पनि युनिस एमटिभी फ्री स्टाइल छ, फेसबुकमा चाहिँ युनिस राई छ। त्यहाँ गएर तपाईँहरूले मेरो सर्ट भिडियो अथवा मिनी ब्लग हेर्न सक्नुहुन्छ त्यहाँबाट। आजलाई यति नै, हस्, हाम्रो नेक्स्ट पार्ट भिडियो आउनेछ। See you soon. हस्, thank you, bye bye.